घरमा चाहिँ कतिको हुन्छ पनि होइन, यो चाडपर्व आउँदाखेरि होइन केही कुरा रमाइलो हुन्छ नि, अब सबै कुरा हुन्छ, सबैजना जम्मा हुन्छ, रमाइलो हुन्छ, रमाइलो गर्नुपर्छ भनेर भइरहेको हुन्छ होइन। अनि अचानक रूपमा चाहिँ नि घरको मुली अथवा कोही महत्त्वपूर्ण सदस्य होइन, सबैजना महत्त्वपूर्ण हुन्छ नि, झडङ्ग रिसाइदिएको छ अनि सबैको मुड खराब गरिदिएको छ होइन। ऊ रिसाउँछ के भनेर उसकै अनुसारले चल्नु पऱ्यो है सबै कुरा के। तपाईँहरूमा एकदम झगडा गर्ने के हरेक एक महिना दुई महिना जस्तोमा होइन, अब केही भन्न पनि, केही डिमान्ड राख्नलाई पनि, केही गर्नलाई पनि होइन, त्यस्तो कतिको हुन्छ? मैले धेरै नै देखेको छु यो हुन्छ नि। अहिले पनि अब सब मान्छेहरू के अब उमेर सबै जिम्मेवारी लिएर बसिसकेको छ, सबै कुरा गरेको छ, अनि आएर अझ यो चाडपर्वमा त दाजुभाइ दिदीबहिनी सबैजना सबै ठाउँमा जम्मा भएको हुन्छन् अनि एकदम रमाइलो भइरहेको हुन्छ। अनि एउटाले आएर ए यस्तो रुस्तो भनेर रडाको मचा छ है, भएभरको सबैजनाको मनै अमिलो बनाइदिने के। भन्न नि के भन्नु, अब अर्को यस्तो रिसाएको छ भन्यो, अब केही कुरा महत्त्वपूर्ण सरसल्लाह गर्नु छैन, एउटै अनुसारले उसकै वरिपरि चाहिँ यदि त्यस्तो गर्ने कोही सदस्य छ, उसकै वरिपरि सबै संसार घुमिराख्नु परेको छ भने चाहिँ थाहा छ नि कस्तो मान्छेसँग त्यहाँ तपाईँ डिल गर्दै रहनु भएको छ। उमेरमा जतिसुकै ठुलो होस् तर उसको बानी बेहोरा चाहिँ त्यही 4 वर्ष 5 वर्षको बच्चा जस्तो, उसले भनेको कुरा पाएन भने चाहिँ नि भुइँमा लडीबुडी खेलेको जस्तै हो क्या त्यो चाहिँ होइन। अब आफूले भने जस्तो गर्नलाई अब उनीहरूलाई चाहिँ कस्तो हुन्छ भने यस्तो खालको पर्सनालिटी व्यक्तित्व भएको मान्छेहरू सधैँ बच्चा के, आफूले गरेको सबै ठिक, आफ्नोबाट टेन्सन यताउता गयो भने चित्त बुझेन, आफ्नो अनुसारले मलाई नसोधी कसैले गर्यो भने आफ्नोबाट कन्ट्रोल लुज भयो भने भन्ने खालको के हुन्छ नि, अथवा अरूकोबाट आफ्नोभन्दा अरूले चाहिँ नि बढी महत्त्व पायो, अरूले चाहिँ नि बढी अरूकोबाट चाहिँ नि टेन्सन पायो भन्ने बित्तिकै कुरा बिगार्नै पर्छ क्या सबैजनाको हुन्छ नि त। यति चाहिँ नि उनीहरूको लो सेल्फ स्टिमले गर्दाखेरि, उनीहरूको आत्मविश्वासको कमीले गर्दाखेरि त्यो रिसाएर झर्किएर होइन, मान्छे जब किन रिसाउँछ उसको आत्मविश्वास कम भएर, मलाई हेपिहाल्छ कि मलाई हेला गरिहाल्छ कि त्योभन्दा पहिला भने जस्तो गरेर होइन, अथवा आफ्नो कन्ट्रोल भएन भने आफूले भनेको सुनेको छैन भने भनेर हो नि त विभिन्न कुराले। तर उसले आफ्नो इमोसन्सलाई एक्सप्रेस गर्न नजानेर हो नि त। ए त्यस्तो मान्छेहरूसँग तपाईँ डिल गर्दै हुनुहुन्छ, घरकै परिवार तपाईँको लोग्ने होस्, दाइ होस्, भाइ होस्, दिदी बहिनी कोही होइन, परिवार त्यस्तो खालको आउँदैछ, एकचोटि यसो विचार गर्नु के अघिल्लो 2-3 वर्षमा चाहिँ नि अथवा हरेकचोटि मान्छेको ग्यादरिङमा कोही सदस्यले चाहिँ नि यसरी कुरा बिगारेर धमिलो पारिदिएको छ, सम्बन्धहरू रमाइलोहरूलाई नरमाइलो बनाइदिएको छ भने चाहिँ नि ए उनीहरूको व्यक्तित्व नै त्यही रहेछ, उनीहरूलाई हामीले चेन्ज गर्न सक्दैनौँ, कठै बिचरा भनेर एक्सेप्ट गर्ने, स्वीकार्ने। मान्छे कहिले चेन्ज हुँदैन, वास्तै नगर्ने। उसले जतिसुकै रिस उठाउन खोजे पनि, दुईजनाको बिचमा फाटो ल्याउन खोजे पनि, उसले भनेको कुरा भएन भने नि केही पनि ए ए हो र ए भनेर आफूले चाहिँ नि फिड इन नगर्ने, फिड इन गरेपछि बढी बढ्छ। अनि आफ्नो प्लान केही सेयर नगर्ने, चुपचाप लाएर यस्तै हो भनेर बस्ने, पर्सनली केही पनि नलिने त्यस्तो कुराहरू। अब जहिले चेन्ज हुन्छ हुन्छ, हुँदैन हुँदैन, उसैले दुःख पाउँछ बिचरा भन्ने है। तपाईँहरूलाई पनि त्यस्तो परेको छ?